रात्रिकालीन सवारी नचलाउने व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने। यसको अर्थ सबैतिर होइन, सभामुख महोदय मार्फत जानकारी गराउँ, सबैतिर एकैपटक बन्द गरिँदा जनजीवनमा धेरै प्रभाव पर्ने हुनाले रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा तत्तत् दिनमा जुन जुन समयमा रेड अलर्ट जारी हुन्छन् त्यस्ता दिनमा रात्रिकालीन सवारी नचलाउने त्यस्तो व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने। अर्को, पहिरो जाने तथा डुबान हुने सम्भावना देखिएका जोखिमयुक्त क्षेत्रमा सडक विभाग र ट्राफिक प्रहरीले जोखिमका सङ्केत चिन्हहरू राख्ने, सडक अवरुद्ध भएका स्थानहरूको जानकारी लिई त्यस स्थानमा पुग्नु अगावै सुरक्षित एवं खाद्यान्न, शौचालय लगायतको व्यवस्था भएका स्थानमै रोकी सडक खुल्ने प्रतीक्षा गर्ने व्यवस्था मिलाउने, यसले गर्दा यात्रुहरूको बिचल्ली हुने जुन अवस्था छ त्यस्तो अवस्थाको अन्त्य गर्ने। का ठुला सवारी साधन चल्न अनुमति नदिइएका अन्य मार्गहरूमा पटक पटक पटकै काटी ठुला बस, ट्रक लगायतका सवारी साधन चल्न दिने व्यवस्था तत्काल बन्द गर्ने निर्णयहरूबारे म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र लामो समयसम्मदेखि गृह प्रशासनले गरेको तदारुकता, छलफल, राजनीतिक दलहरू समेतसँग गरेको छलफल, विभिन्न सरकारवालाहरूसँग गरेको छलफलका कारण भनिएअनुसार, पूर्वानुमान गरिएअनुसार यसपटकको मनसुनको अवस्था अलिकति भयावह हुने भनिएअनुसार जे जति जोखिम भएको छ, जोखिमका बारेमा त हामीलाई थाहा छ, तर त्यो पूर्व तयारीले धेरै जोखिमलाई जोगाउनको निमित्त पनि, मानिसको धनमाल जोगाउनको निमित्त, ज्यान जोगाउनको निमित्त त्यो तयारीले काहीँ न काहीँ मद्दत पुगेको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 38 जिल्लाहरू प्रभावित छन्। त्यसमा बाढीबाट भएको जानकारी गराउँदा मकवानपुर 1, सिराहा 1 दुईजनाको बाढीबाट मृत्यु भएको छ। पहिरोमा 14 जना, जसमा कास्कीका 11, म्याग्दी 2 र चितवन 1 का हुनुहुन्छ। त्यसै गरी घाइते, पहिरोबाट घाइते 3 जना हुनुहुन्छ, कास्कीका 3 जना हुनुहुन्छ। अविरल वर्षाबाट 1 जना, बागलुङका 1 जनाको मृत्यु भएको छ। यो 24 घण्टामा 17 जनाको दुखद निधन भएको छ, घाइते 3 जना हुनुहुन्छ।